नेपालको राष्ट्रिय राजनीतिलाई अध्यादेशले गाँठो पार्दै दुईवटा किस्ताबन्दीमा जारी। कानुनविदहरूसँगको छलफलपछि राष्ट्रपतिले गरे प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गर्ने तयारी। राजनीतिक नियुक्ति खाएकाहरूलाई रवि लामिछानेले राजीनामा गर्न आग्रह गरेका थिए, तर मानिएन।
हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपिल गर्न चाहन्छु।
कानुनविदहरूको पनि आआफ्नै तर्क, कङ्ग्रेस एमालेसँग नजिक रहेका र स्वतन्त्रको विचार नै फरक। राष्ट्रपतिले संविधान देखाउँदै अध्यादेश रोकिदिए राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? के महाभियोग लगाउँछ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले 6वटा अध्यादेश राष्ट्रपति कहाँ जारी गर्न, प्रमाणीकरण गर्नको लागि सिफारिस गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अहिले किस्ताबन्दीमा अध्यादेशहरूलाई प्रमाणीकरण गरिरहनु भएको छ। जस्तो कि आज दुईवटा अध्यादेशलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपतिले सहकारी ऐन संशोधन अध्यादेश जारी गरिसक्नु भएको छ भने त्यस्तै गरी अहिले अर्को रहेको छ सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश पनि राष्ट्रपतिज्यूले अहिले जारी गरिसक्नु भएको छ। अर्थात् 6वटा अध्यादेशमा दुईवटा अध्यादेश चाहिँ जारी भएको छ, अरू 4वटा अध्यादेश जारी गर्न बाँकी छ। राष्ट्रपतिले आज महान्यायाधिवक्तासँग पनि कानुनी परामर्श लिनुभएको छ। त्यस्तै गरिकन अधिवक्ताज्यूहरूसँग पनि कानुनी परामर्श उहाँले लिनुभएको छ। आखिर किस्ताबन्दीमा राष्ट्रपति कार्यालयबाट राष्ट्रपतिज्यूले यी अध्यादेशहरू किन जारी गरिरहनु भएको छ, यो पहिलो प्रश्न। अनि यो अध्यादेश चाहिँ हिजो केपी शर्मा ओली नेतृत्वको सरकारले विगतका सरकारहरूले ल्याउँदा अध्यादेश निरङ्कुशतावादी शैलीमा गयो सरकार भन्ने, अहिले बालेन्द्र शाह नेतृत्वको सरकार त्यही पथमा अगाडि बढ्ने। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हिजोका सरकारले ल्याउँदा अधिनायकवादी शैली भयो भन्ने अध्यादेश ल्याउँदा, अनि आज फेरि त्यही बाटोमा रास्वपाको सरकार किन भनेर अहिले विशेष गरिकन प्रतिपक्षी दलहरू, 4वटा प्रतिपक्षी दलहरूले त संयुक्त रूपमा राष्ट्रपति रामचन्द्र पौडेललाई यो अध्यादेशहरू फिर्ता पठाइदिनलाई संयुक्त रूपमा आग्रह पनि गरिसके। र राष्ट्रपति रामचन्द्र पौडेलज्यूले अहिले जुन किसिमले गृह कार्यहरू थालिरहनु भएको छ र जसरी अहिले किस्ताबन्दीमा अध्यादेश जारी भइरहेको छ, हो आजको हेडलाइन विशेषमा हामीले यही विषयमा चर्चा गर्दैछौँ। यसैको पेरिफेरीमा रहेर हामी, यसैको सेरोफेरोमा रहेर हामीले छोटो मिठो चर्चा गर्ने जमर्को गरेका छौँ। आखिर अहिलेको गाँठो कहाँ हो? कुन चाहिँ अध्यादेश हिजो ओली सरकारले ल्याउँदा पनि मैले हुबहु जे ल्याएको थियो त्यसलाई हुँदैन भनेर फिर्ता गऱ्यौँ हामीले। हिजो सुशीला कार्की नेतृत्वको सरकारले ल्याउँदा पनि हामीले फिर्ता गऱ्यौँ। अब कसरी यसलाई चाहिँ प्रमाणीकरण गर्ने, कसरी मैले प्रमाणीकरण गर्नु भनेर राष्ट्रपतिज्यूले कानुनविदहरूसँग प्रश्न राखेको, आफ्ना कुरा राखेको र कानुनविदहरूले चाहिँ कानुनी सल्लाह दिएका कुराहरू अहिले सार्वजनिक भएका छन्। विषय के रहेको छ भने अहिले यो सहकारी अथवा सार्वजनिक खरिद सम्बन्धी ऐनवाला जुन अध्यादेश छ यो इस्यु होइन र यो जुन 6वटा अध्यादेश छ यहाँहरूलाई हामी स्मरण गराउन चाहन्छौँ। सहकारी ऐन संशोधन अध्यादेश, त्यस्तै गरिकन संवैधानिक परिषद सम्बन्धी अध्यादेश, सार्वजनिक पदाधिकारी मुक्त गर्ने अध्यादेश, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, त्यस्तै गरी अर्को रहेको छ सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश र अर्को रहेको छ केही नेपाल ऐन संशोधन अध्यादेश, जसमा 20वटा कानुन संशोधन गर्ने, भूमि, नापी, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती, बिमा लगायत क्षेत्रमा कानुनी अवरोध हटाउनको लागि भनेर अहिलेको बालेन्द्र नेतृत्वको सरकारले भनेको छ। यहाँलाई जानकारी छ दुईवटा अध्यादेश यहाँहरूलाई हामी स्क्रिनमा पनि देखाइरहेका छौँ, अघि पनि यहाँहरूले हेर्नुभयो होला थोरै। यो सहकारी ऐन संशोधन अध्यादेश पनि राष्ट्रपतिले जारी गरिसक्नु भएको छ राष्ट्रपतिज्यूले भने सार्वजनिक खरिद सम्बन्धी ऐनको जुन संशोधन अध्यादेश छ त्यो पनि जारी गरिसक्नु भएको छ। अब प्रश्न आउँछ, अब यी चारवटा अध्यादेशमा किन यति धेरै छलफल, किनभने यी दुईवटा त जारी भइसके। यसको सबैभन्दा महत्त्वपूर्ण अध्यादेश कहाँनिर छ भने दुईवटा अध्यादेश छ। एउटा संवैधानिक परिषद सम्बन्धी अध्यादेश, एउटा सार्वजनिक पदाधिकारी पदमुक्त गर्ने अध्यादेश। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जुन संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउन र त्यस्तै गरी बैठक तथा सिफारिस कार्यविधि सुधार गर्ने यसको अन्तर्य छ भने अर्को रहेको छ सार्वजनिक पदाधिकारी पदमुक्त गर्ने अध्यादेश, राजनीतिक रूपमा नियुक्त सार्वजनिक पदाधिकारीलाई पदमुक्त गर्ने विशेष व्यवस्था हो। अब कुरा यहाँ आयो। यसरी जसरी यो उद्देश्य राखिएको छ यसमा सबैभन्दा चासो यहाँनिर रहेको छ सबैलाई। संवैधानिक परिषदको विषय त छँदै नै छ, त्यो त हुने नै भयो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश, यसमा 6 जना जुन सदस्यहरू छन्, 6 जना सदस्यमा को को छन् भन्दाखेरि प्रधानमन्त्री एकजना अध्यक्षता हुन्छ संवैधानिक परिषदको, त्यस्तै गरी प्रधान न्यायाधीश, त्यसपछि सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदम्बे भर्खरै नेपाली कङ्ग्रेसले चयन गरेको छ। अब यो कस्तो खालको चाहिँ अहिलेको संविधानमा छ भने संवैधानिक परिषदको व्यवस्था बहुमतको आधारमा निर्णय गर्न सक्ने, 6 जना जम्मा सदस्यको जम्मा 6 जनाको संवैधानिक परिषद बनाएको छ अनि बहुमतको आधारमा भनेपछि 4 जना चाहिन्छ। यो केही गरेर पनि नमिल्ने खालको परिस्थिति देखिएको छ। तर सामान्यतया के हुन्छ भने बहुमतले निर्णय गर्ने ठाउँमा बिजोडी सङ्ख्या हुन्छ जहिले पनि, किनभने एकजना त प्लस हुनु पर्यो कि 7 हुनुपर्ने कि 5 हुनुपर्ने, 6 जना गरिदिएको छ। अर्थात् बहुमत ल्याउनको लागि 4 जना चाहिन्छ। अब पर्सेन्टेजमा हामीले निकाल्ने हो भनेदेखि कति प्रतिशत हुन्छ? 51% मात्र त हुँदैन। अर्थात् यो आफैमा एउटा जटिल किसिमको परिस्थिति त्यहाँनिर सिर्जना गरेको छ, देखिन्छ। र अहिलेको परिस्थितिमा बालेन्द्र शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले जुन उद्देश्य राखेको छ कि संवैधानिक निकायमा नियुक्ति प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउनको लागि, अर्थात् जति पनि संवैधानिक जति पनि निकायमा नियुक्ति गर्नुपर्ने छ, कतिपय ठाउँमा खाली पनि छ, त्यसलाई पदपूर्ति गर्दै जाने। र अर्को जुन यो भनिएको छ कि यो राजनैतिक रूपमा नियुक्त सार्वजनिक पदाधिकारीलाई पदमुक्त गर्ने विशेष व्यवस्था, अर्को सार्वजनिक पदाधिकारी पदमुक्त गर्ने अध्यादेशमा। अब यो भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर सबै खराखुरुक पर्छन् यसमा, सबै नै। अर्थात् अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको के छ भने रवि लामिछानेले सदनमा त्यस बेला बोल्नु भएको छ अहिलेको सदनमा कि तपाईँहरू सर्लक्कै जति पनि राजनीतिक रूपमा नियुक्ति खानुभएको छ तपाईँहरू राजीनामा गरेर मार्ग प्रशस्त गरिदिनुहोस्, हामी के पनि कुनै खालका क्रियाकलाप गर्दैनौँ। जो तपाईँहरू राजनीतिक रूपमै नियुक्ति पाउनु भएको छ उनीहरूलाई हामी रिपिट गर्न सक्दैनौँ, तर जोसँग क्यापेसिटी छ, मेरिट बेसको आधारमा जो जो नियुक्त हुनुभएको छ हामी फेरि पुनः नियुक्ति गर्छौँ। त्यसैले गर्दा मार्ग प्रशस्त गर्नको लागि राजनीतिक नियुक्ति लिएर बसेकाहरूले कृपया, म यहीँबाट आग्रह गर्छु, सदनको यही पोडियमबाट म आग्रह गर्छु, कृपया राजीनामा गरेर मार्ग प्रशस्त गर्नुहोला। यो चाहिँ रवि लामिछानेले आग्रह गरेका थिए। तर यो आग्रहलाई सुनेको नसुने गरेर अधिकांशले, हुन त आज टियुमा केही देखिएको छ, त्यो बेग्लै विषय हो, दिएनन् राजीनामा। अब के गर्ने त? माथि टाउको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको छ, सरकारको टाउको, तलको बडीहरू चाहिँ काम गर्ने संयन्त्र चाहिँ पुरानै राजनीतिक दलहरूले राजनीतिक रूपमा नियुक्ति गरेका पात्रहरू त्यहाँ अहिले पनि छन्, अर्थात् संयन्त्रहरू पुरानै छ। अनि काम गरेर जहाँ पनि अब्स्ट्याकल हुने खालको परिस्थिति पनि देखिएको छ, कतिपय घटनामा त्यो देखिएको छ। एउटा कुनै कुरा गर्न खोज्यो त्यहाँनिर अब्स्ट्याकल्स, हडल्सहरू सबैतिर देखिएको छ। र अहिलेको जनताले दिएको म्यान्डेट भनेको यिनै हडल्सहरूसँग तिमी जुधेर बसिराख, ए रास्वपाको सरकार, ए राष्ट्रिय स्वतन्त्र पार्टी, हिजो पुरानाहरूले जे नियुक्ति गरे यिनीहरूले जे जे गर्छन् यही संयन्त्रसँग तिमी जुधेर बसिरह, यो त होइन म्यान्डेट। ड्रास्टिक चेन्ज गर, राम्रो गर, तिमीहरूलाई हामीले भरोसा गरेका छौँ, तिमीहरूबाट रास्वपाबाट हामीले आशा गरेका छौँ। ए राष्ट्रिय स्वतन्त्र पार्टी, तिमीहरूलाई हामीले आशा गरेका छौँ, भरोसा गरेका छौँ कि तिमीहरूले राम्रो गर्छौ भन्ने यही हेतुका साथ तिमीहरूलाई हामी मत दिन्छौँ। तिमीहरू शासन सत्ता चलाओ र जसरी तिमीहरूलाई आफ्नो भिजन अगाडि बढाउनको लागि, काम अगाडि बढाउनको लागि सजिलो हुन्छ त्यसै अनुरूप गर। अब ड्रास्टिक चेन्ज हुनुपर्छ, अब बिल्कुल परिवर्तन हुनुपर्छ। म्यान्डेट त यही हो। यसलाई हामीले के भन्छौँ भन्दाखेरि यस्तो खालको म्यान्डेटलाई भनिन्छ सिभिलियन सुप्रिमेसी, नागरिक सर्वोच्चता। त्योभन्दा ठुलो केही पनि हुँदैन। आज सिभिलियन सुप्रिमेसीको बेसमा छ राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार, किनकि झन्डै दुई तिहाई छ, दुई तिहाई नै छ, एउटा प्राविधिक कारणले मात्रै त्यहाँनिर पुगेको छैन, लगभग मुखैमा छ भनौँ न, यसरी भनौँ। त्यसैले रवि लामिछानेले मार्ग प्रशस्त गर्न भने तर टेरेनन्। त्यसैले गर्दा यो खालको अध्यादेश अहिले ल्याउने सोच राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको। रवि लामिछानेले कसरी आग्रह गरेका थिए, स्मरणको लागि यो सुनौ।
हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपील गर्न चाहन्छु। सरकार नयाँ नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा र निकायका पदाधिकारीहरूले स्वेच्छाले मार्ग प्रशस्त गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु।
रवि लामिछानेको यो आग्रह सम्भवतः मानिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अगाडि बढ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आज जुन खालको कदमहरू चालिरहेको छ, सबै कदमहरू 100मा 100% नै राम्रो हामी त्यो पनि भनिरहेका छैनौँ। तर सामान्यतया हामीले हेर्दाखेरि अधिकांश जति पनि कदम चालिरहेको छ कहीँ न कहीँबाट डिस्टर्बेन्सहरू छ। जस्तो भनौँ न, हामी के चाहन्छौँ? भ्रष्टाचार मुक्त समाज हुनु पर्यो भन्छौँ, देश भ्रष्टाचार मुक्त हुनु पर्यो भन्छौँ, सुशासनका कुराहरू हामी भन्छौँ, मेरिट बेसको आधारमा नियुक्ति गर्नुपर्छ भन्छौँ, अदालतमा जुडिसियरी रिफर्मका कुराहरू गर्छौँ। तर त्यसको लागि कुनै कदम अहिलेको सरकारले चाल्यो भने ए सरकार तिमी अधिनायकवादी शैलीमा गयौ, हाम्रो मान्छेले छुन मिल्दैन। अनि यति सालदेखिका अकुत सम्पत्ति यदि कसैले कमाएका छन् भने एउटा छुट्टै आयोग बनाएर त्यसको अनुसन्धान गरेर उनीहरूका सम्पत्ति जफत गर्नुपर्छ, अकुत देखियो भने त्यो पनि हामी भन्छौँ। तर जब त्यो खालको क्रियाकलाप अहिलेको सरकारले गर्छ, आयोग बनाएकै ठिक भएन, ती सदस्यै ठिक भएनन्, अनुसन्धान गरेकै मिलेन, पक्राउ गर्नै हुँदैन थियो, छुनै हुँदैन थियो, अनुसन्धान गर्न मिल्दै मिल्दैन, बिचौलियाका कुरा आउँदाखेरि कहाँ बिचौलिया हुन्, ती त ठुला व्यवसायी हुन्, त्यो कुराको फाइनल कुरा आएकै हुँदैन, तर बिचमै यो खालको कुराहरू बिचमै आइदिन्छ। अनि अहिलेको सरकारले काम गर्नलाई गाह्रो। अहिले कतिपय नाम नलिउँ, अहिले प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेका व्यक्तिहरू आज निजी अस्पतालका भिभिआइपी कक्ष जहाँ हजारौँ लाख र लाखभन्दा माथि पर डे तिर्नुपर्ने अस्पतालमा त्यस्ता भिभिआइपी कक्षमा आज बसिरहेका छन्। यसमा हामीले भन्नु केही पनि छैन र त्यहीँबाट बयान दिइरहेका छन्। यो खालको परिस्थिति छ। त्यसैले गर्दाखेरि एकातिर हामी राम्रो पनि चाहिरहेका छौँ, अर्कोतिर त्यसका लागि गरिएका क्रियाकलाप हामीलाई असह्य भएको छ। त यसले के देखाइरहेको छ भने द्वैत चरित्र देखिएको छ। राष्ट्रपतिज्यूलाई अहिले जसरी आग्रह गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि भनेका छन् कि ओपिडी र इमर्जेन्सी सेवा, सामान्यतया बिरामी जान्छन् ओपिडीमा, तर त्यस्तै इमर्जेन्सी पर्यो भने त आकस्मिकमा लानु पर्यो। हो, त्यस्तै अहिलेको विषम परिस्थितिमा हामीलाई काम गर्न सहजताको लागि, किनभने झन्डै 2/3 जनादेश प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो र हिजो जुन राजनीतिक दलहरूले नियुक्ति गरेका थिए ती राजनीतिक दलले त्यसबेला म्यान्डेट पाएका थिए 79मा, त्यसैको आधारमा नियुक्त गरे होलान् कतिपय। तर अब त्यो म्यान्डेट त समाप्त भयो नि, अहिलेको आजको फागुन 21 गतेको पछिको जुन म्यान्डेट छ, जुन जनादेश छ, त्यो जनादेश त अहिलेको अपडेट जनादेश हो। भनेपछि हिजो नियुक्त गर्नेहरूको जनादेश त अहिले कमजोर अवस्थामा छ, साह्रै खुम्चिएका छन्। त्यस कारणले गर्दाखेरि रास्वपालाई जुन जनादेश आएको छ, नैतिकताको आधारमा भए पनि तपाईँहरूले राजीनामा गर्नुहोस्। अब हामीलाई जसरी जनताले आशा र भरोसा दिएका छन्, हामीलाई स्वतन्त्र रूपमा काम गर्न दिनुहोस्। गलत गरे त्यसको दोषको भागीदार हामी हुन्छौँ, राम्रो गरे हामी क्रेडिट लिन्छौँ। त्यो त प्रश्नै हो। रास्वपाले राम्रो गरे रास्वपाले क्रेडिट लिने हो जनतासँग, नराम्रो गरे उसैलाई जनताले बहिष्कृत गरिदिन्छन् भोटबाट। जसरी पुराना दलहरूलाई फागुन 21 गते लगभग भोटबाट त्यसरी देखाइदिए। यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको हो। तर यति बेला राष्ट्रपतिज्यूले जुन किसिमले परामर्श गरिरहनु भएको छ, अब परामर्श गर्दा मिडियामा जुन आइरहेका छन् नामहरू, ती नामहरू कस्ता छन् भने अधिवक्ताज्यूहरूको बद्रीबहादुर कार्की, महादेव यादव, पूर्णमान शाक्य, भीमार्जुन आचार्य, टीकाराम भट्टराई। हामी उहाँहरूको क्षमतालाई अन्यथा लिँदैनौँ, तर पनि घुमिफिरी तिनै पुराना दलका, तिनै काङ्ग्रेस, तिनै एमालेका शुभेच्छुक संस्था, भातृ सङ्गठनहरूको सदस्यता लिएर बसेका अधिवक्ताहरूसँगको परामर्शको वेट कति हुन्छ हामीलाई थाहा छैन। हामी भनिन सक्छौँ, जस्तो बद्रीबहादुर कार्की, उहाँ डेमोक्रेटिक लयर एसोसिएसन जुन नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था हो, त्यसको उहाँ सशक्त एउटा सदस्य लिएकै अधिवक्ताजी हुनुहुन्छ। यसमा फेरि लिनु पाइन्छ पाइँदैन हामीले यो भनिरहेको छैनौँ, तर उहाँ हुनुहुन्छ। त्यस्तै गरिकन महादेव यादव, उहाँ पनि डिएलएकै देखिनुहुन्छ। सामान्यतया अधिवक्ताहरूले भन्छन् उहाँ डेमोक्रेटिक लयर एसोसिएसनको हो। पूर्णमान शाक्यजी पिपिएलएको हुनुहुन्छ, उहाँ नेकपा एमालेको भातृ सङ्गठन। त्यस्तै गरिकन टीकाराम भट्टराई पनि पिपिएलएको हुनुहुन्छ। हो, संविधानविदको रूपमा भीमार्जुन आचार्य चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो फेरि उहाँको नाम जोडिँदैन। भीमार्जुन आचार्य जस्तै खालका स्वतन्त्र कानुन व्यवसायीसँग राष्ट्रपतिज्यूले सल्लाह गरेर अझ बेटर हुन्थ्यो कि हामीलाई त्यस्तो लाग्छ। हिजो पनि त्यही शैली थियो, कानुनी रूपमा सल्लाह गर्ने भनेर एमालेका सम्बन्धित व्यक्तिले सल्लाह गरेर त्यही एमालेकै सदस्य साथी सदस्यता लिएका, भनौँ न त्यसकै भातृ सङ्गठनको सदस्यता लिएका पिपिएलएकै कानुनविदहरूसँग सल्लाह लिइदिने, काङ्ग्रेसले लिँदा डिएलएकैसँग लिइदिने, अर्कोले लिँदा पनि त्यही गरिदिने। अनि उनीहरूले त पार्टीगत लाइनमा नै सल्लाह दिँदैनन् भन्ने कुराको ग्यारेन्टी त हुँदैन। हेर्नुहोस्, र अहिले पनि त्यही देखिएको छ। अब सरसर्ती हेर्दा डेप्थ त थाहा छैन जति मिडियामा आइरहेको छ, त्यो सरसर्ती हेर्दा भीमार्जुन आचार्यले दिएको जुन सल्लाह छ, राष्ट्रपतिज्यू प्रधानमन्त्री भनेको राष्ट्रपतिको पनि सल्लाहकार हो, त्यसैले गर्दा तपाईँ प्रधानमन्त्रीसँग सल्लाह गर्नुहोस् एकचोटि। भीमार्जुन आचार्यले त्यो खालको सल्लाह दिए भन्ने कुरो आएको छ मिडियामा। अब यो कति सत्य हो थाहा छैन, त्यहाँभित्र हामी त थिएनौँ। र बाँकीले चाहिँ तपाईँ संरक्षक हो, यस्तो हो, अब सबै राजनीतिक दलहरूलाई बोलाउनुहोस्, त्यसै तपाईँ जारी नगर्नुहोस् भनेर उहाँहरूले जारी नगर्ने लगभग लाइनमा चाहिँ उहाँहरूले सल्लाह दिइरहनु भएको छ। जो डिएलए र पिपिएलका सदस्य अधिवक्ताहरूको सल्लाह एक प्रकारको देखिन्छ, फेरि यो दुइटैतिर सदस्य नलिएका भीमार्जुन आचार्यको फेरि सल्लाह थोरै पृथक देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सल्लाह पनि कोसँग र कसरी भइरहेको छ भन्ने पनि महत्त्वपूर्ण कुरा हो। र अर्को राष्ट्रपति रामचन्द्र पौडेलज्यूले आज महान्यायाधिवक्ता नारायण कणेलसँग पनि एक घन्टा छलफल गर्नुभएको र नारायण कणेलले पनि प्रमाणीकरण गर्नुपर्ने, किनभने मन्त्री परिषदले सिफारिस गरिसकेपछि प्रमाणीकरण गर्नुपर्छ राष्ट्रपतिज्यूले, कन्टेन्टमा धेरै चाहिँ प्रवेश नगर्दा नै बेस हुन्छ कि भनेर सल्लाह दिएका कुरा पनि मिडियामा आएका छन् अहिले। आउनुहोस् दर्शकवृन्द, यो सबै अध्यादेश एउटै हुँदैन। रवि लामिछानेले इमर्जेन्सी र त्यस्तै गरिकन ओपिडीको चाहिँ हेल्थको उदाहरण दिए जस्तै उद्देश्य के हो, जनादेश के हो, के उद्देश्यका लागि ल्याएको हो, जनादेश के हो भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ। किनभने जनादेश अनुसार यदि राष्ट्रका हरेक माथिदेखि तलसम्मका तह तब्का यदि हिँडेनन् भने त्यसको रिजल्ट के आउँछ भन्दाखेरि द्वन्द्व हुन्छ। जनताले त मान्दैनन्, किनभने विश्वास र आशा गरेर पठाएका छन्, उनीहरूलाई काम गर्न दिएनन् भनेपछि उनीहरू झन् आक्रोशित हुन्छन्। त्यसले गर्दाखेरि हामीले द्वन्द्वमा होइन समाधानमा जानुपर्छ र डेमोक्रेसीमा म्यान्डेटलाई फलो गर्नुपर्छ। कानुन भनेको जनप्रतिनिधिहरूले बनाउने हो, कानुन निर्माण गर्ने भनेको विधायकहरूले हो।
त्यस कारणले गर्दाखेरि कानुनभन्दा पनि माथि कोही हुन्छ भने जनता जनार्दन हुन्छ, जनादेश हुन्छ, जनता हुन्छ। त्यसै कारणले गर्दाखेरि नै रवि लामिछानेले त्यो भनेका हुन्। अब एउटा व्यक्तिले चाकु चलायो, चक्कु चलायो, स्याउ काट्यो। एउटा व्यक्तिले चक्कु चलायो, मान्छे काट्यो। तिमीले चक्कु चलाउन पाउँछौ भन्नु त भएन नि। स्याउ काट्ने मान्छेले स्याउ काटेकोलाई त अब हामीलाई सहजै भयो होला खानालाई, त्यो त राम्रो काम भयो। तर मान्छे काट्ने त त्यसले त अपराध गर्यो। त्यस कारणले गर्दाखेरि सार्वजनिक जग्गा हडप्नको लागि, कुनै एउटा प्रोपर व्यक्तिलाई जेल हाल्नको लागि, राजनीतिक दलहरूलाई फुटाएर आफू शक्तिशाली बन्नको लागि यस्ता हिडेन इन्ट्रेस्ट केही पनि छैनन्। काम गर्नको लागि जनताले जुन जनादेश दिए त्यसैको आधारमा यो अध्यादेश ल्याएको भनेर त रवि लामिछानेले भनिसकेका छन्। यो हेरौँ।
अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन। हामीले अहिले के का लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नुभएको भए, अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला। तर खैर केही छैन, प्रश्न त उठिहाल्छ। प्रश्न उठेपछि हामीले जवाफ होइन समाधान पनि दिनुपर्छ। त्यसकारणले अध्यादेशका विषयमा हिजो मैले गरेको विरोध कई वर्ष अगाडिको तपाईँहरूले टिप्पणी भन्नुभएको खोज्नुभएको होला, केही छैन, पुरानो नयाँ त्यसको ओनरसिप त लिनु पऱ्यो नि।
धेरै पुरानो पनि छैन।
आफूले बोलेका अभिव्यक्तिहरूबाट भाग्ने त कुरा आउँदैन नि त्यसलाई त, र त्यसलाई कुतर्क गरेर पन्सिने कुरा पनि आउँदैन। सत्य जे हो त्यही कुरा गर्नुपर्ने छ। त्यस कारणले हामीले ल्याएको अध्यादेश, हामीले जुन जनमत हामीले प्राप्त गऱ्यौँ त्यो जनमतमा एउटा अपेक्षा छ। तपाईँ बताउनुहोस्, एउटा संवैधानिक परिषदकै कुरा गर्दाखेरि एउटा रिक्तताको अवस्था छ, अदालतबाट चाहिँ एउटा पूर्ण पाठ पनि नआएको अवस्था छ। अब यो रिक्तता राखिरहँदाखेरि कयौँ संवैधानिक निकायहरूमा चाहिँ पदपूर्ति गर्नुपर्ने अवस्था छ। हामी जुन स्पिडमा काम गरिरहेका छौँ त्यो स्पिडलाई त म्याच गर्नु पर्ला हामीले, ती पदपूर्ति त हामीले गर्नु पर्ला। र पदपूर्ति गर्दाखेरि रास्वपाले स्वाभाविक रूपमा के भनेको छ भने त्यो त एउटा मेरिटोक्रेसीलाई ध्यान दिएर हामीले नियुक्तिहरू गरेका छौँ। अहिले पनि तपाईँले सार्वजनिक सूचनाहरू देख्नुभएको छ होला, हामीले आह्वान गरेका छौँ योग्य क्षमतावान मानिसहरूलाई र फ्री कम्पिटिसनबाट त्यस्ता ठाउँहरू पदपूर्ति गर्न खोजेका छौँ। आफन्त त हाम्रा पनि थिए होला नि, ती योग्य पनि होलान्, शिक्षित पनि होलान्, तर हामीले योग्य नेपाली नागरिकका लागि ती पदहरू समर्पित गऱ्यौँ। अब पनि हामीले गर्ने त्यही हो, संवैधानिक निकायहरूलाई खाली राख्न सक्दैनौँ र कानुनी रिक्ततालाई हामीले कहिलेसम्म कायम गरिरहने, त्यो रिक्तता पूर्ण गर्नको निमित्त संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ, त्यसले त्यही अनुसारले काम गर्छ। सहकारी पीडितको बारेमा नारा लगाएर मात्र भएन, मकै पोल्नेको पैसाको कुरा गरेर मात्र भएन, एक रुपियाँ कसैले फिर्ता पाएको छैन। पीडितलाई सम्पत्ति जफत गरेर भए पनि पैसा त फिर्ता दिनु पर्यो कि त्यसलाई कुराउने, अझै 2 महिना कुरौँ, 4 महिना कुरौँ, 15 महिना कुरौँ त भन्ने होइन, त्यो त आजै चाहियो, अहिले चाहियो, जति सक्दो जति छिटो चाहियो। अर्को कुरा, पूर्ववर्ती सरकारले नियुक्त गरेका नियुक्तिहरूमा प्रश्न उठाउने माइकहरू यिनै होइनन् र यही क्यामेराहरू होइनन् र त्यो प्रश्नहरू खिच्ने। ती नियुक्तिहरूमा राम्रा मान्छेहरू छैनन् भनेको होइन, ती राम्रा मान्छेहरूलाई पुनर्नियुक्ति गर्नको लागि रास्वपालाई कुनै अप्ठ्यारो छैन। तर राजनीतिक नियुक्तिहरू परिवारवादमा गए, पार्टीका नजिकका मान्छेहरूले पार्टीमै पोजिसन भएका कारणले, पार्टीको राजनीतिक आस्था र आडका कारणले राज्यका निकायहरूमा भर्ती केन्द्र भयो भनेर उठेको होइन र प्रश्न। कैयौँ राजनीतिक नियुक्तिहरूमा त पैसाको चलखेल भयो भनेर प्रश्न उठेको होइन र। तिनलाई सम्बोधन गर्नको निमित्त हामीले पाएको म्यान्डेट त्यो फेर, त्यो हटाऊ भनेर पाएको म्यान्डेट त होला नि, कि त्यसलाई 4 महिना कुरा 5 महिना कुरा भन्नु पर्ला। हामी सबै गरिसक्छौँ। जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ, त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको। अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसका लागि तयार भएका हौँ।
रवि लामिछाने सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय मनिष झाले पनि यही विषयमा आफ्ना कुरा राखेका थिए। स्मरणको लागि यो पनि हामी प्रस्तुत गर्दैछौँ।
अध्यादेश विगतमा ल्याउँथ्यो कि त पार्टी फोड्नको लागि कि त विपक्षी थुन्नको लागि। यसपालिको अध्यादेश ल्याएको सरकारको काम कारबाहीको गति बढाउनको लागि र यो एउटा कानुनले परिकल्पना गरेको परिधिभित्र बसेर नै गरिएको छ, हैन? यो नगर्नुस्, राजनीतिक रूपमा यसो गर्दा हुन्छ भन्ने उहाँहरूको आशय हो। यो कानुन विपरीत हो, यो देशमा कहिले पनि यस्तो अभ्यास गरिएको थिएन भन्ने त छैन उहाँहरूको तर्क पनि। हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम हामीले यसरी लिनुपर्छ कि this is not happening for the first time in this world, this is just happening for the first time with your life. भनेपछि विगतमा सत्तापक्ष भएर पार्टी फुटाउनलाई, मान्छेलाई, विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश यसपालिको अध्यादेश त्यो चरित्रको छैन। यसपालि सरकारले जुन डेलिभरी दिनुपर्ने, जुन जनअपेक्षा छ राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टी निर्माण गरेको सरकारबाट, त्यो लागि अघि नै मैले युज गरेको वर्ड सफ्ट पोलिटिकल एग्रेसनको लागि मात्र हो। यसले कुनै व्यक्तिलाई समस्या दिन वा कुनै नेतालाई सुविधा दिनको लागि होइन। त्यसैले इन्टेन्सन के हो भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ र यो प्रक्रिया कानुनले, संसदीय प्रणालीले कतै परिकल्पना गर्दै नगरेको प्रक्रिया त होइन नि, होइन? यो त परिकल्पना गरिएकै छ, विगतमा भएकै छ। तर यो गलत प्रयोग र गलत उद्देश्यले आयो भने चाहिँ उहाँहरूले जुन ध्यानाकर्षण गराउनु भएको छ त्यो पनि प्रक्रियागत रूपमा उहाँहरूले गर्न पाउने एउटा राजनीतिक व्यवहार हो। त्यो राष्ट्रपति कार्यालयलाई जुन पत्र बुझाउनु भएको छ, विज्ञप्तिहरू निकाल्नु भएको छ, त्यसप्रति पनि हाम्रो विमति छैन। त्यो एउटा राजनीतिक रूपमा उहाँहरूले गर्न पाउने कुरा नै हो। हामीले गर्न पाउने कुरा गर्दैछौँ, इन्टेन्सन हाम्रो गलत छैन। उहाँहरूले गर्न पाउने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले राजनीतिक रूपमा गर्न पाउने स्वतन्त्रता हो। त्यसैले यसलाई स्वाभाविक रूपमा लिएर अगाडि बढ्न अनुरोध छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय सांसद मनिष झाले भनेको यहाँले सुनिसक्नु भएको छ। र अहिले जसरी संवाद भइरहेको छ कि दुई पटकसम्म फिर्ता गरेको अध्यादेश फेरि हुबहु आयो, निर्णय के गर्दा हुन्छ, कसरी प्रमाणीकरण गर्ने, हिजो केपी ओलीको समयमा पनि सरकारको बेलामा पनि फिर्ता बोलाइएको थियो, फिर्ता पठाइएको थियो, सुशीला कार्की नेतृत्वको सरकारमा पनि फिर्ता पठाइएको थियो भनेर राष्ट्रपतिले भन्दाखेरि कानुनविदहरूले चाहिँ आफ्नो संवैधानिक सीमाभित्र राष्ट्रपतिज्यूलाई रहेर उपयुक्त कदम चाल्नुहोला, प्रधानमन्त्रीसँग छलफल गर्नुहोला, यो समग्र प्याकेजमा मैले भनिरहेको छु, संसदमा उपस्थित दलहरूसँग पनि छलफल गर्नुहोला भन्ने खालको राय सल्लाह सुझाव दिएको भन्ने कुरा आएको छ। र प्रधानमन्त्रीले अब राष्ट्रपतिज्यूले प्रधानमन्त्रीसँग चाहिँ संवाद र छलफल गर्ने तयारी गरेको भन्ने पनि जानकारी हामीलाई प्राप्त भएको छ। त समग्रमा हामीले यति मात्र भनिरहेका छौँ कि यो जसरी किस्ताबन्दीमा अध्यादेश आइरहेको छ, यसको हिडन इन्ट्रेस्ट हेर्नुपर्छ। र राष्ट्रपतिज्यूले पनि बुझ्नै पर्ने कुरा के छ भने हिजो राष्ट्रपति रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउँदै गर्दा उहाँ नेपाली कङ्ग्रेसको माननीय सांसद हुनुहुन्थ्यो, सबै पदहरू सबै साधारण सदस्य पनि उहाँले त्याग्नुभयो र त्यस बेलाका माननीय सांसदहरूले उहाँलाई राष्ट्रपति बनाए। जुन सदनले राष्ट्रपतिज्यूलाई राष्ट्रपति बनायो, संविधानले जुन समय अवधि दिएको छ, संविधान यही छ, त्यो अझै पनि बाँकी छ, राष्ट्रपतिज्यूको कार्यकाल अझै पनि बाँकी छ। तर उहाँलाई जुन पार्लियामेन्टले उहाँलाई राष्ट्रपति नियुक्त गर्यो त्यो पार्लियामेन्ट आज छैन। नयाँ म्यान्डेट सहितको, नयाँ जनादेश सहितको पार्लियामेन्ट आइसकेको आजको अवस्था हो। यो कुरा पनि राष्ट्रपतिज्यूले सबैभन्दा महत्त्वको साथ बुझ्नु भएको छ नै होला। उहाँले बुझ्नुहुन्छ यति कुरा, किनभने उहाँ पनि डेमोक्रेसीको लागि आजदेखिको व्यक्ति त होइन। त्यस कारणले गर्दाखेरि अहिलेको जुन अघि पनि हामीले भन्यौँ सिभिलियन सुप्रिमेसीलाई हामीले नागरिक सर्वोच्चताको बेसबाट आएको सरकार हो, त्यो बेसलाई हामीले बुझ्न सक्नै पर्छ। र अहिलेको कामको जस अबजस यही सरकारको हुन्छ, राम्रो गरे यही सरकारलाई हुन्छ, नराम्रो गरे यही सरकारलाई हुन्छ। अब रह्यो संविधानका कुराहरू, संविधान पनि संशोधन गर्नको लागि छलफल भइरहेको छ। हिजो कङ्ग्रेस एमालेको संयुक्त सरकारले पनि संविधान संशोधन गर्ने भनेको थियो, तर गरेन, त्यसमा सिङ्गो पनि बाँचेन। तर अहिले संविधान संशोधन गर्ने कुराहरू पनि आइरहेको छ र भोलि यो नहोस्, हामी यो चाहँदैनौँ, द्वन्द्वको अवस्था सिर्जना नहोस्, किनभने सरकारलाई सहज रूपमा काम गर्ने वातावरण बनाउनु पनि राष्ट्रपतिज्यूको चाहिँ एउटा अभिभावक भएको कारणले गर्दा त्यो दायित्व पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको सरकार जुन झन्डै दुई तिहाईकै हाराहारीको जुन एउटा म्यान्डेट लिएर आएको छ, मतकै डिफ्रेन्सेस हेरौँ न कति छ। त्यस कारणले गर्दा यत्रो जनादेश लिएर आएको सरकारले सिफारिस गरिसकेपछि हामीलाई लाग्दैन राष्ट्रपतिज्यूले यसमा केही तलमाथि गर्नुहुन्छ भने हामीलाई लाग्दैन। त्यो भयो भने फेरि सरकारले त्यही खालको फेरि कदम चाल्न सक्छ। अहिलेको सरकार धेरै नै सङ्ख्याहरू छ। किनभने जनताले विश्वास गरेका छन्, आशा गरेका छन्। महत्त्वपूर्ण कुरा त्यो जनताको आशा र भरोसालाई विभिन्न किसिमका यो र त्यो यो खालको परिस्थिति भनेर हामीले व्याख्या विश्लेषण गरेर काममा अवरोध गरिदियौँ भने जनता चुप लाग्दैनन्, फेरि यसले अर्को समस्या निम्तिन्छ। त्यसैले हामीले यो गजाङ मजाङमा लाग्नुभन्दा पनि सबै मिलेर एकपटक अहिलेको वर्तमान रास्वपा नेतृत्वको सरकारलाई सहज ढङ्गबाट काम गर्न दिनुपर्ने हुन्छ र उनीहरूले त्यसरी सहज ढङ्गको त्यो वातावरणमा काम गर्न पायो र काम गर्दाखेरि राम्रो रिजल्ट दिन सकेन भने जनताले आफै मतबाट बहिष्कार गरिहाल्छन्। राम्रो काम गर्यो भने जसले राम्रो काम गर्छ त्यसलाई फेरि मत आउँछ। यसमा टाउको नदुखाउँदा हुन्छ हामी सबैजनाले। र यसमा कुनै पनि साइडबाट चाहिँ हडल्स भयो भने यो पक्कै पनि यसले राम्रो मेसेज दिँदैन, यसले गलत कुराहरू सिर्जना गर्न सक्छ जुन आम पब्लिकले चाहँदैन, शान्तिको पक्षमा छ। त्यसैले गर्दा हामीले आज के गरेका थियौँ भन्दा यो कानुन न्याय तथा मानवाधिकार जुन समिति छ, संसदीय समिति, त्यसका अध्यक्ष हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय, त्यसको सभापति चाहिँ माननीय सांसद समीक्षा बास्कोटा हुनुहुन्छ। उहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ कि अहिलेको जुन अध्यादेशहरू छ, राष्ट्रपति कहाँ गएको छ, स्वतःस्फूर्त रूपमा आयो भने त ठिकै छ, तर कानुन व्यवसायहरूसँग पनि छलफलका कुराहरू आइरहेका छन् अनि किस्ताबन्दीमा आउने खालको परिस्थिति पनि छ। यसलाई तपाईँहरूले कसरी हेर्नुभएको छ, तपाईँ त कानुन समितिको सभापति पनि हुनुहुन्छ भनेर हामीले समीक्षा बास्कोटासँग कुराकानी गरेका थियौँ। त्यो छोटो कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। अब तपाईँ कानुन समितिमा हुनुहुन्छ, जस्तो अहिले अर्डिनेन्सको विषयमा जुन किसिमले चाहिँ प्रश्नहरू उठिरहेको छ, यो अर्डिनेन्सको कारण त हिजो सभापतिज्यूले पनि भन्नुभयो, तपाईँहरूका पार्टीका प्रवक्ता माननीयले पनि भन्नुभयो, तपाईँ समितिमा पनि हुनुहुन्छ, कानुनसँग रिलेटेड कुराहरू छ, यसलाई तपाईँले चाहिँ एज अ सभापति कसरी हेर्नु भएको छ?
होइन, यस्तो हो, संविधानमै अध्यादेशको बारेमा उल्लेख गरिएको छ। सदन नचलेको अवस्थामा र सरकारले त्यस्ता केही महत्त्वपूर्ण काम गर्नको लागि ल्याउन सक्छ होइन। यसलाई हामीले सामान्य प्रक्रिया संविधानले दिएकै क्राइटेरियाभित्र बसेर गर्ने त हो। हामी विधिभन्दा बाहिर त कहीँ पनि छैनौँ, त्यसमाथि संविधानभन्दा बाहिर त छँदै छैनौँ। र अर्को कुरा चाहिँ हिजो सभापतिजीले भनेको लाइन मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या, तपाईँलाई इमर्जेन्सी ट्रिटमेन्ट गर्नुपर्ने छ, कहिले ओपिडी खुल्छ भनेर बसेर भयो त? इमर्जेन्सी त इमर्जेन्सीले नै हेर्ने हो नि त। अनि इमर्जेन्सीले हेरिसके पछाडि पछि फेरि त्यसले विज्ञहरूकोमा पठाएर ल के हो भनेर पठाउने हो भनिसकेपछि हामी 100 दिने कार्यसूची पनि निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई काम पनि एकदम जादुको छडी जस्तो चुट्की बजाएर गर भनिराखेको छौँ। त्यही गर्दै गर्दाखेरि केही अप्ठ्यारो पर्यो भने कानुनी अडचनहरू धेरै छ हाम्रो कानुनमा, कानुनी लुपहोल्सहरू, कानुनी अडचनहरू धेरै छ र त्यसलाई फुकाउनको लागि अध्यादेश ल्याइएको, त्यसमा हामीले अप्ठ्यारो मान्नुपर्ने सिचुएसन छँदै छैन। एक अर्को कुरा चाहिँ के हो भन्दाखेरि जस्तो भनौँ न, हामीलाई केही काम आज भोलि नै गर्नुपर्ने छ होइन, त्यसले गर्दाखेरि धेरै कामहरू पेन्डिङ भइरहेछ। त्यस्ता कामहरू गर्न सदन नचलिराखेको अवस्थामा हामीले त्यसलाई ल्याएर अगाडि बढाउँदाखेरि यसलाई सहज रूपमै नै लिनुपर्छ। अब यद्यपि फरक फरक धारणाहरू त आइ नै राखेको छ होइन, र हामी चाहिँ यसलाई भनौँ न फेरि सत्ता पक्ष हो, तपाईँहरूले त समर्थन गरिहाल्नुहुन्छ भन्नुहुन्छ। अब संविधानले दिएको अधिकार त तपाईँले प्रयोग गर्न पाउनुहुन्छ नि त, त्यो हिसाबले सोचौँ। र सरकारले यदि आफ्नो फाइदाको लागि या क्याबिनेट मिनिस्टरको फाइदाको लागि अध्यादेश ल्याउन लागेको भए चाहिँ हामीले चर्को विरोध गर्नु पर्थ्यो, हामी आफै नै विरोधमा उत्रिनु पर्थ्यो। तर सत्ता पक्षले, सरकारले नागरिकको हक हित र नागरिकको फाइदाको लागि चाहिँ अध्यादेश ल्याएको भएर यसको लार्जर ओनरसिप चाहिँ देखिरहेको छ।
अब सभापतिज्यूलाई अर्को प्रश्न, ठिक छ, यो त तपाईँहरूको साइडबाट कुरा भयो। अब अहिले चाहिँ जस्तो हिजो चारवटा प्रतिपक्षी दलहरू, प्रमुख प्रतिपक्षी लगायतको बैठक बस्यो र एउटा विज्ञप्ति पनि सार्वजनिक भएको छ, राष्ट्रपतिज्यूलाई चाहिँ यो फिर्ता पठाइदिनुहोस् है भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो। अब त्यसलाई रिक्वेस्ट मानौँ अथवा दबाब मानौँ, जे मानौँ। र त्यसपछिको लिङ्केज चाहिँ के हो भन्दाखेरि आज राष्ट्रपतिज्यूले लगभग 7-8 जना कानुन व्यवसायीहरूसँग यही विषयमा परामर्श गर्नको लागि पनि उहाँले बैठक पनि डाकिदिनु। भनेपछि यो अर्डिनेन्सको विषयमा राष्ट्रपतिज्यूले कानुन व्यवसायीहरूसँग छलफल गरिसकेपछिको चाहिँ हामी एज अ जर्नलिस्टले चाहिँ दुईवटा वे देखियो। या त उहाँले यहाँहरूले भने जस्तै त्यसलाई सहज स्वीकार गर्नुहुन्छ र प्रोसिड्योरलाई अगाडि बढाइदिनुहुन्छ होइन, अदरवाइज त्यो त फेरि फर्किन पनि सक्छ। प्रोसिड्योर अगाडि बढ्यो भने त it's okay, अदरवाइज फर्कियो भने चाहिँ अनि के गर्ने त्यसपछि?
यस्तो छ, हामीले सत्ता पक्ष हुँदै गर्दाखेरि प्रतिपक्षले आफ्नो धर्म निभाएकोमा हामी खुसी हुनुपर्छ, किनभने एटलिस्ट प्रतिपक्ष छ है, उसले हामीलाई अझ हामी त राम्रै गर्ने हो, अझै काहीँ कमी कमजोरी भयो भने झकझक्याउनको लागि हामी त छँदै थियौँ, अझ प्रतिपक्ष पनि छ भनेर हामी खुसी हुनु पर्यो। र राष्ट्रपतिले पनि सबै कुराको विज्ञ, राष्ट्रपति आफैमा एउटा संस्था हो, उहाँ सबै कुराको विज्ञ होइन नि त। सो उहाँले अब यस्ता यस्ता किसिमका कानुनहरू आउँदैछ भनेर कानुन व्यवसायीहरूसँग परामर्श लिनु, यसलाई पनि प्रक्रियाकै रूपमा लियौँ। मैले भर्खरै म बैठकबाट आएको भएर मैले न्युजहरू र सूचनाहरू फलो गर्न पाएको छैन।
हजुर,
सायद सम्भवतः राष्ट्रपतिज्यूले एउटा या दुईटा त अध्यादेश जारी पनि गरिसक्नु भएको छ, यदि तपाईँहरू अपडेटेड हुनुहुन्छ भनेपछि उहाँले फर्काउने होइन, उहाँले जारी गर्दै हुनुहुन्छ।
तपाईँकै कुरालाई मैले सभापतिजीलाई नै मैले प्लस गरेँ। जस्तो अहिले जतिवटा तपाईँहरूले चाहिँ अध्यादेश चाहिँ राष्ट्रपति कहाँ पठाउनु भएको छ त्यहाँमध्ये केही चाहिँ पास गर्ने र केही एउटा दुईवटा जति चाहिँ फर्काउने भन्ने पनि हामीले सुनिरहेछौँ। अब यो खालको स्थिति भयो भने चाहिँ के हुन्छ त?
होइन, यस्तो खालि एजम्सनमा हामी जानु भएन। राष्ट्रपतिजीले के सोचिरहनु भएको छ भन्ने कुरा त राष्ट्रपतिजीलाई मात्र थाहा हुन्छ नि त।
तपाईँ ढुक्क हुनुहुन्छ।
सो हामी के कुरामा ढुक्क छौँ भन्दाखेरि हिजो जेनजी आन्दोलनपछि राष्ट्रपतिजीले जसरी एउटा अभिभावकत्व भूमिका निर्वाह गर्नुभएको छ र यो चुनावको क्रममा पनि उहाँले निर्वाचनको क्रममा पनि जसरी एउटा अभिभावकत्व भूमिका निर्वाह गर्नुभएको छ, सरकारले जारी गर्ने र त्यसको अर्जेन्सी बुझेर अहिले पनि राष्ट्रपतिको संस्था अभिभावकै हो र उहाँले त्यो अभिभावकत्व भूमिका चाहिँ निर्वाह गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
हस्, thank you sir. समीक्षा बास्कोटा माननीयसँग गरिएको कुराकानी यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हामी यही नै भन्न चाहन्छौँ कि जनताको अभिमतलाई कदर गरौँ। जनताले चाहना जुन राखेका छन्, आशा र भरोसा जुन राखेका छन्, यसलाई स्मुथली अगाडि बढ्न दिउँ। यसमा कतैबाट पनि हर्डल्स नगरौँ र भोलि चाहिँ एक आपसमा टसलको अवस्था आयो भने त्यो राम्रो हुँदैन। तर पनि प्रधानमन्त्री र राष्ट्रपति ज्यूमा केही संवाद हुने कुराहरू आएका छन्, त्यो आफैमा स्वागत योग्य छ र प्रधानमन्त्री बालेन्द्र शाहलाई सहज रूपमा काम गर्ने वातावरण सबै पक्षबाट दिउँ। राम्रो हुँदा रास्वपालाई नै हो, नराम्रो भए पनि रास्वपालाई नै हो। यसरी एउटा ठुलो छाती राखेर काम गरौँ, न कि एउटा सानो सानो काहीँ कतै कुरा पायो भने त्यसैलाई निकालेर हामी यताउति गज्याङ मज्याङ गर्न नलागौँ। देश र जनतालाई शिरोधार्य गरौँ र शान्तिको पथमा, एकताको पथमा, सहकार्यको पथमा, सद्भावको पथमा सबै मिलेर देश बनाउने अभियानमा अगाडि बढौँ भन्ने यही आह्वान गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।